ल त्यसो भए तँ मात्रै बस त, नमर्ने भए छोरी र म भएर मर्छ भनेर अनि भन्नुभयो। अनि त्यहाँबाट म चाहिँ यस्तो दलान बाहिरबाट हाम फालेँ।
छिमेकीलाई हारगुहार गरे पश्चात फेरि भित्र जाँदाखेरि दुवैजनाको मृत्यु भइसकेको देख्नुभयो। दिदी आफूलाई सम्हाल्नु होला है। हामी थोरै तपाईँलाई दुई चारवटा प्रश्न मात्रै गर्छौँ।
कति बेला गाँठो पार्नु भएको रहेछ माथि गएर, मैले थाहै पाइनँ। अनि तिनवटा गाँठो थियो।
ए तपाईँले देख्दाखेरि त्यो गाँठो बनाइसक्नु भएको थियो, बनाएको देख्नु भएन तपाईँले, बनाइसके पछाडि देख्नु।
पहिल्यै बनाउनु भएको रहेछ, अनि देखिनँ मैले। अनि त्यसपछि एक्कासी आइज मर्न भन्नुभयो, नाइ मर्ने होइन, रिङ्गटो लाग्यो त भन्नुहुन्थेन, के अरे एकोहोरो नै हुन्थ्यो कि, खालि टोलाइरहने अनि मर्न मन लाग्यो भन्ने।
अनि एक अगाडि तपाईँले भन्नुभयो बोक्सी लागेको के के लागेको भन्नुभयो है। अब हुनु त अब यो अलिकति विकट गाउँमा भएको कारणले यस्ता कुराहरू आइरहन्छन् होला। नमस्कार दर्शकवृन्द, यति बेला हामी ब्यास नगरपालिका वार्ड नम्बर 13 तनहुँमा छौँ, जहाँ केही समयदेखि हामीले एउटा घटनाको फलोअप गरिरहेका छौँ। ब्यास नगरपालिका वार्ड नम्बर 13 का 24 वर्षीय पुनम परियार र 3 वर्षीय पूजा परियारको मृत्यु भएको छ। आफ्नो बुवाले आफ्नो छोरीलाई, 3 वर्षको छोरीलाई पासोमा झुन्ड्याएर आफू पनि पासोमा लाग्नुभएको र सँगसँगै श्रीमतीको लागि पनि पासो तयार भएको थियो, तर भाग्यवश श्रीमती त्यहाँबाट भाग्न सफल हुनुभयो र यति बेला हामीसँग हुनुहुन्छ उहाँ एकदम दुःखद अवस्थामा हुनुहुन्छ। शोकाकुल घडीमा हामी उहाँलाई केही प्रश्न सोध्दैछौँ। घटनाको वास्तविक कुरो के थियो त उहाँलाई थाहा भएसम्म भित्र 3 जना मात्रै हुनुहुन्थ्यो त्यति बेला उहाँ भागेर बाहिर आउनुभयो र उहाँ छरछिमेकीलाई हारगुहार गरे पश्चात फेरि भित्र जाँदाखेरि दुवैजनाको मृत्यु भइसकेको देख्नुभयो। दिदी आफूलाई सम्हाल्नु होला है। हामी थोरै तपाईँलाई दुई चारवटा प्रश्न मात्रै गर्छौँ।
नरोइकन भनिदे।
दुःखद अवस्थामा हुनुहुन्छ, यसको लागि हामी एकदम क्षमा प्रार्थी छौँ। यस शोकाकुल घडीमा तपाईँलाई फेरि तपाईँको घाउ बल्झाइरहेको छौँ हामीले। दिदी दुई चारवटा कुरा भनिदिनुहोस् न है, आफूलाई सम्हाल्नु होला, एकछिन धैर्य गरिदिनु है दिदी, थोरै थोरै कुराकानी गरिदिनु होला है,
भनिदे के भन्नु नरोइ।
थोरै कुराकानी गरिदिनु है, सरी है यसको लागि। तपाईँ श्रीमती है, तपाईँहरूको विवाह भएको कति भएको थियो?
8 वर्ष।
8 वर्ष। छोरी एउटै मात्रै सन्तान है,
हजुर
3 वर्षको थियो छोरी। अब सिधै त्यही घटनाको विषयमा कुरा गरौँ, तपाईँलाई धेरै डिस्टर्ब गर्न चाहन्नौँ हामी।
हजुर।
त्यो दिन के भएको थियो, बिहानदेखिको समयदेखिको कुरा गरिदिनुहोस् न है।
ठाडो भई कम्मल सुपुको
ठिकै छ, म हजुरलाई छुन्न, हजुरलाई थाहा छ। भन्नुहोस् त, त्यो बिहानदेखि कसरी त्यो घरमा पुग्नुभयो, के का लागि पुग्नुभयो र फर्किँदा एक्लै फर्किनु पर्ने भयो?
बिहानभरि उहाँले जोत्नुभयो, अनि मैले चाहिँ मकै हालेँ। अनि यहीँ उता त्यो पुलनिर के, अनि त्यहाँ हालेँ।
त्यो चाहिँ यतै जहाँ बस्दै हुनुहुन्छ? हजुर हजुर।
अनि त्यसपछि एकछिन टोलाउनु भयो। अनि त्यहाँबाट बाबा गएर अनि तँलाई पुनम तँलाई गाह्रो भयो होला, ले म जोत्छु भन्नुभयो पहिला। अनि त्यसपछि उहाँले जोत्दै हुनुहुन्थ्यो पहिला। अनि बाबा गएर पुनमले तँलाई गाह्रो भयो होला म जोत्छु भनेर भन्नुभयो। एकछिन बाबाले जोत्नुभयो, अनि उता लानुभयो गोरु। अनि त्यसपछि हुन्छ भनेर अनि एकछिन उता पुलको मुखमा बसेर यसरी हाँसोले ठङ ठङ ठोक्नुभयो। अनि त्यसपछि अनि एकछिन यता आएर अनि फाल्नुभयो बारीमा त्यो गन्धेहरू। अनि त्यसपछि आएर अनि खानासाना खाना दिएँ मैले, अनि खाना खानुभयो। अनि त्यसपछि खाना खाएपछि अनि बाबाले भन्नुभयो कि के अरे मन्जु पुनम आज गाई गोरु नफुकाऊ, के अरे पराल र पानी हालेर राखे नि हुन्छ, गाई गोरु नफुका, मम्मी चाहिँ दमैली जान्छु भनिन् बिहेमा भनेर भन्नुभयो। अनि त्यसपछि आफै फुकाउनु भयो। अनि ल हिँड, अनि त्यसपछि ल हिँड जाऊँ माथि मन्जु भन्नुभयो। अनि किन जाने हो र भनेर भन्ने मैले। अनि अनि उहाँ दाइले के अरे लक्ष्मण दाइले नारा किन्ने भन्नुभएको थियो, त्यो पनि ल्याउनु पर्यो अनि भाँडा पनि ल्याउनु पर्यो। गाई गोरु त्यतै छोडिदिउँ अनि सयसतीमा छोडिदिउँ अनि आउलान् नि भनेर भन्नुभयो। अनि त्यसपछि
तपाईँहरू त्यहाँ बस्नु छोड्नुभएको चाहिँ कति भएको थियो त्यो घरमा?
अस्ति म माइत गएको थिएँ अनि अस्ति भर्खर आएको कि। अनि
जस तपाईँहरू त्यहाँ नबस्ने हिसाबले सामान लिनु जाँदै हुनुहुन्थ्यो, त्यस पछाडि
हजुर, अनि बाबाले यहीँ बस हो भनेर भन्नुभएको थियो, अनि यहीँ बसेको थियौँ। अनि त्यसपछि अनि जाँदा जाँदा अनि गाई गोरु छोडेर अनि गयौँ। अनि त्यसपछि गएपछि अनि
अलि सिधो भएर भयो।
उता माथि गएर अनि सुर्ती ल्याइदे भन्नुभयो। बाटो ऊ त्यो माथि बसेको थियौँ। अनि सुर्ती ल्याइदेऊ न मन्जु भन्नुभयो। अनि त्यसपछि सुर्ती ल्याइदिएँ। अनि सुर्ती ल्याइदिएपछि छोरीलाई नि मकैको फुल ल्याइदिएँ। अनि त्यसपछि सुर्ती दिएर अनि एकछिन जुम्रा हेरिदिएँ। अनि त्यसपछि लिखा त मार्न हुन्न, तँलाई किन र जति भनेको नलाउने भनेर रिसाउनु भयो। अनि हुन्छ त नि भनेर अनि उहाँले उ गरे। अनि त्यसपछि जाँदा जाँदा अनि छोरीलाई ऊ दिएको मकैको फुल दिएको। अनि त्यो खाई पिरो भयो क्या पूजा तिमीलाई, बुबु खाऊ न भनेको नि बुबु दुध नि खाइन। अनि भो खान्न मम्मी म त भनेर भन्यो। त्यसपछि भने। अनि त्यसपछि यतापट्टि जाँदा जाँदै अनि माथि त्यो बुवाको घरनिर सर्प रहेछ, सर्प देखेँ। सर्प देखेपछि अनि त्यसपछि सर्प देखेर अनि अबे सर्प रहेछ हेर्नु न भनेर भने मैले। अनि छोरीलाई बुइमा बोकिराखेको थिएँ। अनि पछि त यसरी हँसाले कप्पा कोपेर मार्न लाउनु भएको थियो, अनि गयो। अनि त्यसपछि गयौँ। अनि उहाँ अनि यताबाट जाँदा जाँदा रोडमा के भन्नुभयो भने मन्जु के अरे बाबाले त छाप्दी मन्दिरमा भाकल राख्नुभएको थियो, 3टा पाडा लाने भन्नुभएको थियो भनेर भन्नुभयो। अनि त्यहाँबाट ए भनेर भने मैले। अनि त्यसपछि अनि छोरीले नि पानी खान्छु मम्मी भने। अनि त्यसपछि पानी खुवाउँदै अनि दुवैजनाले पालै पालै गर्दै लिएर गयौँ। अनि बोकेर गयौँ। अनि त्यसपछि अनि मन्जु के अरे पाँडे बुवाको नि जाने है, हेराउन पनि जाने है अहिले फर्किँदाखेरि भन्नुभयो। हुन्छ भने
के हेराउन होला?
ऊ चामल हेराउन कि मलाई के भयो के कस्तो भयो भने बिरामी हुनुहुन्थ्यो।
जोस बिरामी हुनुहुन्थ्यो धामी झाँक्री गर्नका लागि।
हजुर।
हजुर,
अनि त्यो भन्नुभयो। अनि हुन्छ मलाई नि हेराउने है भने मैले। अनि हुन्छ तिमीलाई नि हेरौँला मलाई
तपाईँ पनि बिरामी हुनुहुन्थ्यो?
अँ
ए
भनेर भने। त्यसपछि भनेपछि अनि गाउँमा गएर अनि फुपूले मलाई बोलाउनु भयो, मन्जु क्यारी छौ भर्खर आयौ भनेर भन्नुभयो। अँ दिदी भर्खर आएको हो भने। अनि त्यसपछि पछि चाहिँ अनि दिदीलाई नि बोलाउनु भयो उहाँले। अनि त्यसपछि उहाँ अङ्कललाई, कान्छो अङ्कललाई, अङ्कल नै हुनुभयो रहेछ मन्जु कहाँ जानुभएछ आज त भनेर भन्नुभयो। अनि अन्त नि अङ्कल पनि हुनुभयो रहेछ अनि नानीहरू पनि हुनुभयो रहेछ भन्नु मैले। ए अन्त नि कहाँ गएर कहाँ जानुभयो रहेछ भनेर भन्नुभयो। त्यसपछि अनि एक्कासी भित्र हिँड अब भाँडाहरू लान पर्यो छाप्दी भनेर भन्नुभयो। अनि त्यसपछि भाँडा थालहरू त नलाने हो, लान पर्दैन, ऊ दिदीको झोलामा दिदीहरूको भाँडा भइसके
हजुर हजुर,
वहीँ राख्न गएको थिएँ म। अनि त्यसपछि राख्न गएको थिएँ। अनि त्यसपछि मसँग एकैछिन चाबी माग्नुभयो। अनि बाहिर आएर चाबी लगाउनु भयो, बाहिरबाट बाहिर आएर चाबी लगाउनु भयो।
बाहिरबाट? हजुर
अनि त्यसपछि बाहिर दलान बाहिरबाट के अनि यस्तो खामा छ के, खामाबाट अनि माथि उक्लेर अनि गजबर लाउनु भयो।
हजुर।
छोरी र म भित्रै थियौँ।
ए उहाँ मात्रै बाहिर आउनुभएको थियो? अँ,
उहाँ छोरी र म भित्रै थियौँ। अनि उहाँ मात्रै बाहिर आएर चाबी लगाउनु भयो। अनि त्यहाँबाट अनि खामाबाट माथि जानुभयो। अनि माथि गएर अनि गजबर लाउनु भयो। अनि त्यसपछि गजबर लगाएपछि अनि के अरे किन लाउनु भयो कि तपाईँले यस्तो गजबर किन लाउनु भयो, क्या नखोज्नु भयो भनेको। अनि त्यसपछि के पनि होइन के त्यत्तिकै लगा भन्नुभयो। अनि त्यसपछि छोरी र म माथि गयौँ जाऊँ भनेर। अनि
त्यति बेलासम्म उहाँको मानसिक स्थिति कस्तो थियो? अलिक कमजोर हुनुहुन्थ्यो कि भन्नाले ठिकठाकै लागिरहेको थियो तपाईँलाई?
ठिकै थियो त्यति बेला त।
हजुर। अनि
अनि त्यसपछि अनि कति बेला गाँठो पार्नु भयो रहेछ माथि गएर, मैले थाहै पाइनँ। अनि 3टा गाँठो थियो।
ए तपाईँले देख्दाखेरि त्यो गाँठो बनाइसक्नु भएको थियो? बनाएको देख्नु भएन तपाईँले, बनाइसके पछाडि देख्नु
पहिल्यै बनाउनु भयो रहेछ। अनि देखिनँ मैले। अनि त्यसपछि एक्कासी आइज मर्न भन्नुभयो। नाइ मर्ने होइन, तपाईँलाई सन्चो भइहाल्छ नि, बाबाले ऊ दबाई गर्न लैजानुहुन्छ, कोही पनि मर्ने होइन भनेर भने। अनि त्यसपछि भनेपछि अनि छोरीलाई तान्छ भनेको नि दिनु भएन। अनि म एकैचोटि
के गर्नुभयो तपाईँले? तान्छु भन्नेको दिनु भएन भनिरहँदाखेरि चाहिँ तान्नु भएर दिनु भएन कि के भन्नुभयो? त्यसबिचमा केही कुराकानी त भयो होला नि त तपाईँहरू बिच।
केही नै भन्नुभएको थिएन। ल अनि आइज मर्न भन्नुभयो। अनि त्यसपछि म चाहिँ मर्दिनँ म त भने, नाइ मर्ने होइन, कोही पनि मर्ने होइन भने। त्यसपछि भनेपछि त अनि ल त्यसो भए तँ मात्रै बस् त, नमर्ने भए छोरी र म भएर मर्छ भनेर अनि भन्नुभयो। अनि त्यहाँबाट म चाहिँ यस्तो दलान बाहिरबाट हाम फालेँ। अनि त्यसपछि म एकैचोटि ठुली फुपूलाई बोलाउन गएँ।
तपाईँ मैले फेरि अलिकति कुरा काटेँ, तपाईँले हाम फालिरहँदाखेरि अब छोरी 3 वर्षको छोरी अलिअलि त बोल्थ्यो होला, छोरी डराई चिच्याई केही गरिन त्यति बेला?
बोल्थेँ अँ केही पनि गरेन ना, पूजा आऊ भनेको नि मानिनँ, खालि बाबै भन्ने बाबै भन्ने। अनि उहाँ माइत जाँदाखेरि पनि बाबा बाबा कहिले आउनुहुन्छ मम्मी भन्ने। अनि त्यसपछि बाबा चाहिँ मान्थे, म चाहिँ मेरो चाहिँ वास्तै गर्थिनँ।
अनि त्यस पछाडि फुपूकोमा बोलाउन जानुभयो। अनि
अनि फुपूलाई बोलाउन गएँ। अनि गएर दिदी र म भएर आयौँ सँगै। अनि आएपछि अनि त्यस्तो देखेको
लगभग कति समय पछाडि चाहिँ आउनुभयो होला फुपूकोबाट?
फुपूबाट दिदी आउनु न दिदी आउनु न भनेर अनि म बोलाएँ। अनि चप्पल नलागिन गएछु। अनि त्यसपछि अनि गएर आइहालेँ फुपू र म। अनि उहाँ कान्छो अङ्कलको छोरीले चाहिँ नन्दाले चाहिँ खोलिदिनु भएको चाबी।
तपाईँले अब चाबी खोलिसके पछाडि देखेको दृश्य चाहिँ कस्तो चाहिँ एकचोटि भनिदिनुहोस् न, के चाहिँ देख्नुभयो, कति नजिक जानुभयो घटना घटेको ठाउँ?
म भित्रै गइनँ, बाहिरै बसेँ।
भित्र जानुभयो, बाहिरबाट हेर्नुभयो, देख्नुभयो त झुन्डिएको?
अँ हेरेँ,
के के देख्नुभयो? के के देख्नुभयो भन्नाले कति देख्नुभयो शरीर
सबै देखेँ छोरीको नि उहाँको नि।
कस्तो थियो अवस्था? अलिअलि सास बाँकी नै थियो कि शरीरमा पुरै?
थिएन कति, पुरै गइसकेको
एकदमै अब अनौठै घटना हो। सम्भवतः नेपालमा पहिलोचोटि होला 3 वर्षको छोरीलाई बाउले पासो लगाएर झुन्डाएर स्वयं आफू पनि मरेको। यसमा अरू कुनै घटना जोडिएकै छैन है, यति मात्रै कुरो होइन, अरू केही घटना छैन तपाईँहरू बिच?
छैन।
झैँ झगडा भएको थिएन त्यो दिन?
अह झै झगडा केही पनि भएको थिएन। अझ ऊ त्यो खामामा खुर्किनु भयो, अझ ऊ त्यो खामामा नखुर्किनु क्या खुर्किन न भने।
हजुर।
अनि त्यसपछि भन्दा भन्दा नि खुर्किनु भयो।
त्यस्तै अनि तपाईँले भन्नुभयो उहाँ एकदम ठिकै हुनुहुन्थ्यो मानसिक रूपमा, एक्कासी किन त्यसो गर्नुभयो त? केही त तपाईँलाई थाहा होला नि त, तपाईँ त श्रीमती, अब धेरै समय तपाईँहरूले सँगै बिताउनुहुन्थ्यो दिनरात होइन, के कारण चाहिँ हुनसक्छ त्यस्तो भन्नुहोस् त?
अलिअलि त बिरामी हुनुहुन्थ्यो।
बिराम चाहिँ के को भन्न मिल्छ?
बिरामी भन्नाले त्यो मैले नराम्रो कुरा भनेको छु भने नि, ए राम्रो कुरा भनेको छु भने नराम्रो सुन्ने अनि पिट्ने
जस्तै जस्तै कस्तो यस्तो गर्दाखेरि यस्तो भनेर अलिकति भनिदिनुहोस् न, अलिक बुझिएन। के भन्दाखेरि चाहिँ के भनेर पिट्नुहुन्थ्यो तपाईँलाई?
मलाई।
जस्तै नराम्रो कुरा भनेको छु भने नराम्रो बुझ्ने भन्नुभयो नि, जस्तै तपाईँहरू बिचमा के कुरा चाहिँ त्यस्तो हुन्थ्यो र पिट्नसम्मको कुरा आउँथ्यो, बुझ्नु भएन? बिराम चाहिँ कस्तो हो भन्नु खोजेको कि मैले अलिकति प्रश्न खोजेको। जस्तै अलिकति अगाडि तपाईँले भन्नुभयो बोक्सी लागेको के के लागेको भन्नुभयो है। अब हुनु त अब यो अलिकति विकट गाउँमा भएको कारणले यस्ता कुराहरू आइरहन्छन् होला। अब तर पनि बोक्सी लागे पनि उहाँलाई हुने चाहिँ के थियो त? के हुनुहुन्थ्यो उहाँ? रिङ्गाटाका लागेर लड्नुहुन्थ्यो कि एकोरिनुहुन्थ्यो कि के हुन्थ्यो खासमा चाहिँ?
रिङ्गटो लाग्यो त भन्नुहुन्थेन, के अरे एकोहोरो नि हुन्थ्यो कि खालि टोलाइरहने अनि मर्न मन लाग्छ भन्ने।
अनि एकोरी ए कति समय अगाडिदेखि चाहिँ यस्तो कुरो भयो खासमा?
म भयो म माइत गएको थिएँ अनि त्योभन्दा पहिला नि मलाई यस्तै हुन्थ्यो भन्नुभएको थियो।
लगभग कति, 2-4 महिना, 6 महिना,
एक महिना भयो।
एक महिना, एक महिना जति उहाँले जस मर्न मन लागेको छ भन्नुहुन्थ्यो। कोसिस पनि गर्नुभएको थियो कि यही थियो पहिलोचोटि?
होइन, भन्नुभएको मात्रै।
ए भन्नुभएको थियो, काहीँ कोसिस गर्नुभएको थिएन। तपाईँहरूलाई अब हुनु त तपाईँहरू अब श्रीमान श्रीमतीको झगडा भइरहन्छ, तपाईँहरूको पनि भयो भन्नुभयो होइन। कतिसम्मको झगडा हुन्थ्यो त? निकै नराम्रै तरिकाले पिट्नेसम्म हुन्थ्यो कि?
होइन, नराम्रो त हुन्थेन, अलिअलि त्यो।
यो तपाईँको अनुहारमा पनि दाग देखिरहेको छु, यो दाग चाहिँ के को हो? उहाँको कारणले हो कि? खुलस्त भनिदिनुहोस् है, अब नहुनुपर्ने घटना घटिसकेको छ होइन, अब मजाले भनिदिनुहोस् न, कमसेकम उहाँलाई के भएको रहेछ। भोलिको दिनमा तपाईँको यो भिडियो हेरिरहँदाखेरि बा अरूको पो ज्यान बच्छ कि, अब यस्तो किसिमको घटनाहरू अरूकोमा पनि घट्न सक्छ, त्यही भएर खुलस्त भनिदिनुहोस् न, यस्तो यस्तो भएको थियो उहाँलाई, यस्तो बिराम थियो, यो शरीरको चोट के को हो तपाईँको?
यो त कुँडा हुन जाँदाखेरि लडेर।
हजुर। ए उहाँले कुटेर पिटेर तपाईँलाई चोट लागेको छैन?
होइन,
सेम अब नानी 3 वर्षको नानी थिए, कतिको बोल्थे, कतिको हिँडडुल गर्थे
बोल्थे बाबा मम्मी भन्थे अनि
है? अन्तिमचोटि चाहिँ तपाईँहरू श्रीमान श्रीमती बिच के कुरा भयो? यतिकै तपाईँ फाल हान्नुभयो कि त्यहाँ फाल हान्दै गर्दाखेरि केही भन्नुभयो कि?
केही नि भन्नु भएन।
केही भन्नु भएन है। जस उहाँलाई अब तपाईँले भनेअनुसार गाउँले कसैले बोक्सीले बिगारेको अनुसार उहाँको मृत्यु भयो भन्नु खोज्नुभयो है। अरू केही कारण छ त?
छैन।
हामी पनि एकदम दुःख छौँ, दुःखमा छौँ है तपाईँको यस्तो कहानी सुनिराख्दाखेरि। पक्कै पनि अब जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँ सबैलाई एकचोटि आँखा रसाउँछ होला उहाँहरूको। अब यस्तो अवस्थामा अन्य कुरो के पो सोध्ने र हजुरलाई थाहा भएसम्मको जानकारी दिनुभयो। मजाले बस्नु होला। अब रुइरहनु भएको थियो है। अब यो शोकाकुल घडीमा एकचोटि हामी आएर तपाईँलाई फेरि तपाईँको अलिअलि आलो आलो घाउ फेरि बल्झाइदिइराखेका छौँ। हामीले माफ चाहन्छौँ यस्तो प्रश्न गरिरहँदाखेरि। हुन्छ, समय संवादका लागि तपाईँलाई धन्यवाद छ। अब मजाले बस्नु होला। अब तपाईँ दह्रो बन्नु है। अब हुन्छ, धन्यवाद छ है त।
हस् त।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.